आजको यस भिडियोमा तपाईलाई म क्लास 8 यानि कि 8 कक्षाको विज्ञान किताब साइन्स बुकमा भएको पाठ 4 जैविक विविधता र वातावरण पाठको सम्पूर्ण अभ्यासहरूलाई आजको यस भिडियोमा लिएर आएको छु। लान चाहन्छु प्रश्न उत्तरतर्फ।
युनिट 4 जैविक विविधता र वातावरण। प्रश्न नम्बर 1, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। क नम्बर, जैविक विविधता सम्बन्धी सन् 1992मा विश्व पृथ्वी सम्मेलन कहाँ भएको थियो? यसको सही उत्तर छ आ नम्बरको ब्राजिल। त्यस्तै ख नम्बरको प्रश्न, जीवजन्तु विविधतासँग सम्बन्धित पक्ष कुन हो? सही उत्तर अ नम्बरको जनावर। त्यस्तै ग नम्बरमा छ, रियाले कुनै सङ्कटापन्न बिरुवा संरक्षण गर्ने विचार गरिन् भने दिएका मध्ये कुनले एक सिट रक्षक प्रतिबिम्बित गर्छ? सही उत्तर यी नम्बरमा रहेको उनले घरको फुलबारीमा उक्त बिरुवा रोपिन् भन्ने रहेको छ। त्यस्तै घ नम्बरको प्रश्न यतिखेर, तलका मध्ये कुन बुँदाले जैविक विविधताको महत्त्व दर्शाउँछ भन्ने छ। आ नम्बरको वन जङ्गलले हरियाली कायम गर्छ भन्ने रहेको छ सही उत्तर। त्यस्तै प्रश्न ङ नम्बरमा रहेको छ, नेपालमा विश्वका कति प्रतिशत वनस्पति प्रजाति पाइएका छन् भन्ने छ। यसको सही उत्तर आ नम्बरमा 3.2% भन्ने रहेको छ। त्यस्तै यतिखेर 2 नम्बरमा छ, फरक लेख्नुहोस् भन्ने रहेको छ। फरक लेख्नुहोस्। अमा छ स्वस्थानीय संरक्षण र परस्थानीय संरक्षण भन्ने रहेको छ। र स्वस्थानीय संरक्षण मा छ जनावर तथा वनस्पतिलाई तिनीहरूको प्राकृतिक वासस्थानमा राखेर गरिने संरक्षणलाई स्वस्थानीय संरक्षण भनिन्छ। त्यस्तै अर्को, यो विधिबाट साधारण सङ्कटापन्न तथा लोपोन्मुख सबै जीवलाई संरक्षण गर्न सकिन्छ। अर्को छ राष्ट्रिय निकुञ्ज, प्राकृतिक क्षेत्र संरक्षण, वन्यजन्तु आरक्षण यसका उदाहरण हुन् भन्ने रहेको छ। भने परस्थानीय संरक्षण अन्तर्गत सजीवलाई प्राकृतिक वासस्थान भन्दा बाहिर तर प्राकृतिक वातावरण दिएर गरिने संरक्षणलाई परस्थानीय संरक्षण भनिन्छ। त्यस्तै अर्को छ सानो नियन्त्रित क्षेत्र हुने हुँदा वन्यजन्तुलाई सजिलै रेखदेख गर्न सकिन्छ। त्यस्तै अर्को छ वनस्पति उद्यान, चिडियाखाना, सफारी बगैँचा यसका उदाहरण हुन् भन्ने रहेको छ। आ नम्बरमा छ फरक छुट्याउको वंशाणुगत विविधता र प्रजातीय विविधता भन्ने रहेको छ। आ नम्बरमा वंशाणुगत विविधता र प्रजातीय विविधता। वंशाणुगत विविधतामा रहेको छ वंशाणुगत विविधताले कुनै प्रजातिभित्र या प्रजाति प्रजाति बीचको आनुवंशिक फरकपनलाई बुझाउँछ। अर्को छ जस्तै सबै मानिस होमोसेपियन्स हुन् तर काला जाति, गोरा जाति, गौँ गोरो जातिबीच गुणमा विविधता पाइन्छ भनिरहेको छ। त्यस्तै प्रजातिगत विविधता भन्ने छ अर्को। प्रजातिगत विविधताले समुदायमा रहेका प्रजातिको उपलब्ध सङ्ख्यालाई बुझाउँछ। अर्को छ जस्तै सबै भ्यागुता राना जाति अन्तर्गत पर्छन् तर यिनीहरूका 10 भन्दा बढी प्रजाति छन् र एक अर्कामा फरक पाइन्छ भन्ने रहेको छ। त्यस्तै 3 नम्बरमा छ कारण दिनुहोस् भन्ने छ। क नम्बरको प्रश्न 3 नम्बरको कमा छ एकै प्रजाति बीचका सदस्यको विशेषता फरक हुन्छ भनेर छ। यसको उत्तर छ प्रजातिगत विविधताले कुनै क्षेत्रमा रहेका विभिन्न प्रजातिको गणनालाई जनाउँछ। जस्तै सबै भ्यागुता राना जाति अन्तर्गत पर्छन् तर यिनीहरूका 10 भन्दा बढी प्रजाति छन् र एक अर्कामा फरक पाइन्छ। त्यसैले एकै प्रजाति बीचका सदस्यको विशेषता फरक हुन्छ। त्यस्तै ख नम्बरमा छ एक्स सिटु संरक्षणमा रैथाने प्रजाति संरक्षण गर्न गाह्रो पर्छ भन्ने छ। उत्तर रैथाने प्रजातिहरू आफ्नै थात थलोमा रमाउन रुचाउने हुँदा एक्स सिटु संरक्षणमा रैथाने प्रजाति संरक्षण गर्न गाह्रो पर्छ भन्ने छ। त्यस्तै ग नम्बरको प्रश्न छ डढेलोले जैविक विविधता विनाश गर्छ भन्ने छ। उत्तर डढेलोले गर्दा जङ्गलमा रहेका विभिन्न प्रकारका वनस्पतिहरूको विनाश हुन्छ। यससँगै जङ्गलमा रहेका विभिन्न प्रकारका जनावरहरूसँगै चराचुरुङ्गी र हरियो वातावरण विनाश हुन जान्छ। त्यसैले डढेलोले जैविक विविधता विनाश गर्छ। घ नम्बरको प्रश्न छ नेपाल जैविक विविधतामा धनी छ भन्ने छ। उत्तर नेपालको धरातलीय स्वरूप र वातावरणमा पाइने विविधताले धेरै किसिमका वनस्पति र जनावरहरू पाइन्छन्। तराईमा पाइने जनावर र वनस्पति भन्दा पहाड र हिमालमा पाइने जनावर वनस्पति फरक हुन्छ। यसरी हरेक फरक किसिमका जनावर र वनस्पति पाइने हुनाले नेपाल जैविक विविधतामा धनी छ। यतिखेर 4 नम्बरको प्रश्नतिर आइपुगेका छौँ हामी। 4मा छ तलका प्रश्नको उत्तर लेख्नुहोस् भन्ने रहेको छ।
4 मा तलका प्रश्नको उत्तर लेख्नुहोस्। क को प्रश्न छ, जैविक विविधता भनेको के हो, उदाहरण दिनुहोस् भन्ने रहेको छ। उत्तर, प्रकृतिमा सजीवका प्रजाति, शारीरिक बनोट, जातिगत प्रकृति, पोषण, विशेषता, वासस्थानका आधारमा फरक फरक अस्तित्वमा रहनु नै जैविक विविधता हो। जस्तै बारीमा लगाएका मकैका बोटको उचाइ, पात, घोगा, फुल आदि समान हुँदैनन्। त्यस्तै ख नम्बरको प्रश्न छ, जैविक विविधता संरक्षणका विधि के के हुन्, कुनै एक विधिको व्याख्या गर्दै जैविक विविधता संरक्षणका उपाय लेख्नुहोस् भन्ने छ। उत्तर, जैविक विविधता संरक्षणका विधि निम्न छन्। स्वस्थानीय संरक्षण, परस्थानीय संरक्षण। स्वस्थानीय संरक्षण विधि जनावर तथा वनस्पतिलाई तिनीहरूको प्राकृतिक वासस्थानमा राखेर गरिने संरक्षणलाई स्वस्थानीय संरक्षण भनिन्छ। यस विधिबाट साधारण सङ्कटापन्न तथा लोपोन्मुख सबै जीवलाई संरक्षण गर्न सकिन्छ। राष्ट्रिय निकुञ्ज, प्राकृतिक क्षेत्र संरक्षण, वन्यजन्तु आरक्षण यसका उदाहरण हुन्। अब जैविक विविधता संरक्षणका उपाय निम्न छन्। अ नम्बरमा छ, वन्यजन्तुको चोरी सिकारी र अवैध व्यापार नियन्त्रण गरेर। आमा छ, आवश्यकता अनुसार थप संरक्षित क्षेत्रको निर्माण र व्यवस्थापन गरेर। इमा छ, चरीचरण, डढेलो, प्रदूषण, अनियन्त्रित सहरीकरण तथा औद्योगिकरण जस्ता मानवीय गतिविधि नियन्त्रण गरेर। त्यस्तै यी नम्बरमा छ, जैविक विविधता संरक्षण सम्बन्धी ऐन कानुन निर्माण र प्रभावकारी कार्यान्वयन गरेर। त्यस्तै उ नम्बरमा छ, जैविक विविधता संरक्षण सम्बन्धी जनचेतना फैलाएर। त्यस्तै ग नम्बरको प्रश्न, मानवीय गतिविधिले जैविक विविधतालाई कस्तो असर पार्छ वर्णन गर्नुहोस्। उत्तर, मानवीय गतिविधिले जैविक विविधतामा निम्न असर पार्छ। नयाँ बिरुवा उत्पन्न कम हुने र बिस्तारै वन मासिँदै जान्छ, प्रतिकूल असर पार्छ। वन्यजन्तुको वासस्थान बिग्रिन्छ, जलाधारमा नकारात्मक असर पार्छ, जनावरको सङ्ख्या घट्दै जान्छ। त्यस्तै यतिखेर घ नम्बरको प्रश्न, नेपालको जैविक विविधताको वर्तमान अवस्था चर्चा गर्नुहोस् भन्ने रहेको छ। उत्तर, जैविक विविधताको दृष्टिबाट नेपालले विश्वको कुल भागको 0.1% क्षेत्रफल मात्र ओगटेको छ। तर विभिन्न प्रकारका हावापानी, उचाइमा विविधता, धरातलीय स्वरूप र भौगोलिक विषमताले गर्दा नेपालमा धेरै प्रकारका जनावर, वनस्पति पाइन्छन्। विश्वमा पाइने सजीवमध्ये नेपालमा 3.2% वनस्पति र 1.1% जनावर पाइन्छन्। नेपालमा 118 प्रकारका पारिस्थितिक प्रणाली र 15 भन्दा बढी प्रकारका जङ्गल पाइन्छन्। चराचुरुङ्गीको हिसाबले नेपालमा मात्र पाइने चरा काँडे भ्याकुर हो भने तराईमा पाइने पाटेबाघ, एकसिङ्गे गैँडा र हिमाली क्षेत्रमा पाइने जङ्गली चौरी नेपालका दुर्लभ जनावर हुन्। नेपालमा गुराँसका 32 प्रजाति पाइनु र जुम्ला तथा आसपासमा 3050 मिटर का उचाइ खेती हुने जुम्लाको मार्सी धान विश्वकै सबैभन्दा अग्लो स्थान हुने रैथाने धानको प्रजाति नेपालमा पाइनु जैविक विविधताको आधारमा महत्त्वपूर्ण मानिन्छ। यसरी नेपालमा जैविक विविधताको वर्तमान अवस्था रहेको छ। त्यस्तै ङमा छ, जैविक विविधता ह्रास हुने मुख्य कारण के के हुन् उल्लेख गर्नुहोस् भन्ने रहेको छ। उत्तर, जैविक विविधता ह्रास हुने प्रमुख कारण निम्न छन्। वन क्षेत्रमा अव्यवस्थित रूपमा सडक, पुल, बाँध लगायत पूर्णाधार निर्माण गर्दा जीवजन्तुको वासस्थान लगाउनाले। त्यस्तै अर्को छ, वन्यजन्तुको चोरी सिकारी र अवैध व्यापार गर्दा यिनीहरूको सङ्ख्या घट्दै गइरहेकाले। त्यस्तै अर्को छ, वनमा डढेलो लाग्दा धेरै वनस्पति र जङ्गली जनावरको मृत्यु हुने भएकाले। अर्को छ, बाढी पहिरोले गर्दा धेरै जनावर तथा वनस्पति नष्ट हुने भएकाले। र अर्को छ, औद्योगिकरणले गर्दा प्रदूषण र जैविक विविधतामा प्रतिकूल असर पार्ने भएकाले। त्यस्तै यतिखेर 6 नम्बरमा छ, जैविक विविधतामा प्रजातिगत धनीपनले कस्तो भूमिका खेलेको हुन्छ लेख्नुहोस् भन्ने रहेको छ। यहाँनिर धेरै प्रजाति भएको प्राकृतिक क्षेत्रमा वातावरण स्थिर र दिगो हुन्छ। सन्तुलन वातावरणमा सजीव एक अर्काका बढी स्वतन्त्र तथा आत्मनिर्भर हुन्छन् र एक अर्काबाट सजिलै आफ्नो आवश्यकता पुरा गर्छन्। वासस्थान, पोषण, प्रजनन जस्ता जैविक आवश्यकता प्रजातिगत धनीपन भएको क्षेत्रमा सजिलै उपलब्ध हुन्छ। यसरी जैविक विविधतामा प्रजाति धनीपनले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यस्तै यतिखेर 6 नम्बरको प्रश्न रहेको छ, जैविक विविधताका प्रकार उल्लेख गर्नुहोस् भनिरहेको छ। उत्तर, जैविक विविधतालाई 3 प्रकारमा विभाजन गरिएको छ। एकमा छ आनुवंशिक विविधता, दुईमा छ प्रजातिगत विविधता, तीनमा छ पारिस्थितिक विविधता। ज नम्बरमा छ चित्र अध्ययन गरी सोधेका प्रश्नको उत्तर दिनुहोस् भन्ने छ। अमा छ चित्रमा जैविक विविधता संरक्षणको कस्तो मोडल तथा विधि अपनाइएको देखाइएको छ? उत्तर, चित्रमा जैविक विविधता संरक्षणको स्थानीय संरक्षण मोडल तथा विधि अपनाइएको देखाइएको छ। त्यस्तै आ नम्बरमा छ, वन्यजन्तु संरक्षणमा यो मोडल तथा विधिका फाइदा लेख्नुहोस्। उत्तर, वन्यजन्तु संरक्षणमा यो विधिका फाइदा एकमा छ, वन्यजन्तुलाई तिनीहरूको प्राकृतिक वासस्थानमै राखेर संरक्षण गरिन्छ। दुईमा छ, सङ्कटापन्न तथा लोपोन्मुख सबै जीवलाई संरक्षण गर्न सकिन्छ।
हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? शिक्षासँग सम्बन्धित यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।